भिडियो हेरेर बस्नुहुने सम्पूर्णमा नमस्ते। आज चाहिँ बिहान उठेर हामी मेडिकल गर्नको लागि तयारी अवस्थामा छौँ। हाम्रो टोलीहरू यता हाम्रो मिलन सर, यता हाम्रो भूपेनजी,
तपाईँकोमा के कसो छ? म डाउनलोड चाहिँ गर्दैछु कि।
एकजना चाहिँ पठाउमा जानुपर्ने भएर पठाउको एपबाट बाइक खोजी भइरहेको छ। र आज विशेष के हो भन्दाखेरिमा हाम्रो चाहिँ अस्ति सिबिटी त लेखियो, फेल गऱ्यो कि भनेर एकदम चिन्ता लागिरहेको थियो, भ्लगमा पनि भनिरहेको थिएँ, तर पास गरिएछ। अनि पास गरिसकेपछि चाहिँ के गर्ने भन्दाखेरिमा मेडिकल परिहाल्यो है। मेडिकल आज छ। अनि आज मेडिकल सिधाएर म चाहिँ रिटर्न इलामसम्म नै हुने टार्गेट हो। कस्तो रहन्छ अब हेरौँ, अलिकति लेट हुन्छ क्या, तर ढिलै भए पनि यात्रा चाहिँ इलामसम्मकै रहनेछ। र अब हामी चाहिँ मेडिकल गर्नको लागि जान लागिरहेको छौँ। मेडिकल पनि फेरि एकदम भनौँ न अचम्म खालको हस्पिटल कहाँ हो भन्दाखेरि टेको। टेकुमा चाहिँ फेरि केटा मान्छेलाई नाङ्गै बनाउँछ। अब केटीले चाहिँ थाहा छैन, यो युबिटीमा पनि हामीले नाङ्गो बनाएर ए दुनियाँ दिवाना देखाउनु लगाउँछ। अब भन्दा चाहिँ भने जस्तो है, तर पनि पुरै नाङ्गो बनाएर चाहिँ नाङ्गे झारै बनाउँछ टेकुमा। अनि अब फेरि यो पटक सिबिटीको पनि टेकुमै पऱ्यो। अनि हाम्रो सर मिलन सर निस्किनु भएको? ए ल हुन्छ, म पनि ए एकछिन ल हेलमेट ल। अब भने चाहिँ हामी निस्किँदैछौँ रुमबाट निस्किँदै पनि छौँ। हाम्रो भूपेनजी खात्रा खोजु मिलाउँदैछन्। ल हुन्छ भूपेनजी, म ओह्रालो झरेर त ल। अब हामी यहाँबाट निस्किँदैछौँ। यो अस्तिको भिडियोमा देखेको थिएँ, यो घर चाहिँ राजेश हमाल उहिले फिल्म खेल्दाखेरि गुन्डा भाग्ने गल्ली गल्ली जस्तो अब यता यता पछि गर्ने अर्को अर्को गल्ली छ है, यता गयो भने अर्को गल्ली छ, यता गयो भने अर्को गल्ली छ। यो राजेश हमालको फिल्मी स्टाइलमा फाइट खेल्ने गुन्डा खेलाउने पुवाल हो भने चाहिँ हामी बाहिर निस्किने अवस्थामा आइपुगेका छौँ। अब हाम्रो एउटा टोलीलाई चाहिँ पठाउमा पठायो हाम्रो मिलन सरलाई चाहिँ। अनि अब हामी चाहिँ दुईजना एउटा बाइकमा जानेवाला छौँ भूपेनजीसँग। अब भने चाहिँ हामी कहाँ जानु लागेको अरे भूपेनजी?
हामी कोरिया जानलाई स्वास्थ्य परीक्षण गर्न शुक्रराज ट्रपिकल जाने हो।
नाङ्गो। ल हुन्छ, टेकु जाँदैछौँ, त्यहाँ चाहिँ नाङ्गो पार्नेवाला छ हामीलाई। ल भूपेनजी र म पनि लाग्दैछौँ, मिलन सर गइसक्नुभयो। ल चढौँ भूपेनजी, लागौँ भयो हुन्छ। यहाँबाट सिधै हो अगाडि?
सिधा पर खोला भेटिन्छ होइन, हो त्यहाँबाट नै
छ
रोडमा चाहिँ निस्क्यो अस्तिको नत्र हप्ताले बाटो आउँछ।
हो हाम्रो कोटेश्वरको बाटो रिङ रोड एकदम खतरा छ। आमा पछाडिबाट आएर च्याप्छ है फेरि। शुक्रराज ट्राफिकल तथा सर्वरोग अस्पताल टेकु काठमाडौँ, नाङ्गो पार्ने अस्पताल भन्छ है यो। अनि अब चाहिँ हामी यहाँ अहिले हस्पिटल आइपुगेको, तर लाइन चाहिँ यति धेरै लागिसकेको रहेछ नि टोलीहरू। आमामा माथि गेटसम्म। यहाँ हाम्रो मिलन हाम्रो कहाँ
फोन उठेन मिलन सरको, अपहरण गऱ्यो कि हौ पठाउवालाले।
हो बाटोमै पठाउवालालाई अपहरण गरे जस्तो छ। ल अब भने चाहिँ यो लाइनमा बस्नुपर्ने, यो त बिजोग भयो त नि। ए यो लाइन त यता होला त भूपेनजी, के यता बस्नुपर्ने हामी?
हाम्रो त यता
ए ल हो, ए ल यो पञ्चवर्षे कमाइसकेर फेरि अर्को पञ्चवर्षे जान रहर गर्ने टोलीहरू हो यो सबै। एक सरेको टोली हो है। हाम्रो ग्रुप चाहिँ तिनजना थियौँ, यता मिलन सर, हाम्रो भूपेनजी सक्यो, यता हाम्रो सनम दाजै, मोटे दाजै यहाँ छ हो।
ल हामीले चाहिँ सकियो होइन।
अनि अब यो अरू बाँकी टोली छ। अब हामी चार भाइको चाहिँ सक्यो। अब भने चाहिँ लखर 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 निस्किँदैछौँ। अब यो कहिले पालो आउँछन् टोलीहरूको थाहा छैन है। हतार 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 गरेर कसो कसो आमामा ऊ यत्रो बाँकी छ है हामीभन्दा पछि पनि। अनि माथि अरू कता कता नि होलान्। हो भने चाहिँ लगभग आजको लागि मेडिकल काम सक्यो। नाङ्गो झार पारेर पनि लगभग सक्यो। त्यहाँबाट हामी अवकाश भएर यहाँ आइपुगेका छौँ है, नाङ्गो झार भएर।
फेरि यो भिडियो बनाउँदाको एउटा रोचक तथ्य छ।
हजुर
ठ्याक्कै भिडियो खिच्ने बेला चाहिँ म चाहिँ झन्डै झन्डै आधी खाइसकेको हुन्छु कि सधैँ। हेर्नेले पनि के साह्रो मन्जुवा भन्छ होला क्या, सधैँ आधी खाइसकेको हुन्छु।
होइन यहाँ चाहिँ परौठासँग दामी सेलरोटी छ। सेलरोटी चाहिँ नाङ्लो जत्रो जत्रै छ है, घतिलो छ। यता हाम्रो भूपेनजीले सुरु गरिसक्नुभयो। हाम्रो दाजुसँग नै भेट हो। हाम्रो भूपेनजीको चाहिँ पहिलाको कम्पनीको पार्टनर।
भेट भयो हाम्रो मिलन सरले पनि सुरु गरिसक्नु भयो भनेपछि अब धेरै गफ गरिरहने कुरा नि भएन, तन्काउन सुरु गर्नु पऱ्यो। शुक्रराजको मेडिकल पनि सकियो अनि हामीले खाजापानी खाएर पनि सक्यौँ। अब चाहिँ यहाँ छुट्टिने बेला भइसकेको छ। यहाँ भूपेनजी र म चाहिँ अघि जस्तो बाइकमा जानेछौँ, हाम्रो मिलन सर पठाउमा जानेवाला, हाम्रो सोनम दाजु पनि पठाउमा जानेवाला। यहाँ कुरा मिलिरहेको छैन। यता चाहिँ हाम्रो पठाउको दाजु रहेछ क्यारो। यहाँबाट चाहिँ छुट्टिने बेला भइसकेको छ। अब भने चाहिँ म क्यामेरा अफ गरेर हामी जानेवाला छौँ कोटेश्वर। कोटेश्वरबाट झोली तुम्ली बोकेर लाग्नेवाला छु म इलामसम्म। सोनम दाजु ल त्यसो भने हामी लाग्यौँ ल। ल हाम्रो सोनम दाजु चाहिँ आजको नयाँ सब्सक्राइबर हो फेरि। एकदम रमाइलो दाजु हुनुहुन्छ। अनि हाम्रो मिलन सर पठाउमा गइसक्नुभयो। भुपेनजी र म चाहिँ एउटा बाइकमा चढेर जाँदैछौँ। काठमाडौँको भिडभाड यस्तै हो होइन, बाटो दिनु गाह्रो छ। हतारको बेलामा पुरा जाममा पऱ्यो है। यो अब ट्राफिक नआइकन बाटो खुल्दैन होला। बाइक कम्ती छैन। छिरौँ यता खोज्नु। पछाडि गाडी छ। यो गाडीले गर्दा जाम भएको रहेछ कि। तपाईँ त छिराइहाल्नु, छिराउनु छिराउनु
होला।
ल लागेँ म।
बसेर जानु।
अब उता इलाममै भेटौँ ल। ल साहुजी म लागेँ।
ल मोहनजी, शुभ यात्रा जिन्दगी।
हस् धन्यवाद। ल
यात्रा लामो छ, बिस्तारै जाउँ, आज झ्यापै बसेर जाउँ ल।
सबै कामसाम भर्छ सब।
नमान्नु नलज्जे।
ल
ए म महिना 2 महिना वर्ष वर्षै खाँदा त लाजै लाग्दैन, बसेर जाउँ न।
है त्यस्तो होइन है, अब काम कार्य व्यस्तता त्यस्तो त्यस्तो ल भूपेनजी अब सबै काम लगाएर राख्यो ल। अब भनेपछि मेरो यात्रा इलामतिर रहनेछ। पुरै तर यहाँनिर 1:36 भइसक्यो, 2 बज्न लागिसकेको छ। पछाडिबाट गाडी कराउँछ, यहाँ ट्याङ्कर घुलाउनुको लागि घुमाइँदैछ। सिन्धुलीको चिया पनि खाइसक्यो हिजोकै ठाउँमा। अब यहाँबाट अर्को रानी लाग्नु छ। मौसम एकदमै ढुमेको छ आज, लड्छ होला हौ बाइकहरू। अँध्यारो, साह्रै अँध्यारो, केही नदेखिने अँध्यारो है। म चाहिँ अहिले गाईघाट आइपुगेर यहाँ खाजा खाँदैछु। यहाँ घरका जनताहरूसँग कन्ट्याक्ट भयो। यहाँ बुढिया खुब गफ दिइरहेको छ। कहाँ आधी बाटोमै बसेर आऊ भन्छ, कहाँ यत्रो आइसकेको मान्छे आधी बाटोमा बस्छ भन्ने कुरा चलिरहेको छ। अब यहाँ एकदम कफी खतरा खाएर फ्रेस भएर जानु पऱ्यो भनेर के लगाइदिएको अरे?
मासु पकाइदिइराखेको छु।
ल ठिक छ, म खान आइपुग्छु। मासु पकाएको छ भने ल।
अर्को राँगा आउँदैछ खानालाई। तर यो गाईघाटमा खोर्सानी चाहिँ साह्रै खाने के, खेपै पछि खोर्सानी हुन्छ है। यति निकालिरहेको छु, अब खाइसक्न लागेको। यहाँ जनताहरूसँग कन्ट्याक्ट हो। अब यो चाहिँ किनभने थोरै कैद गर्नु मन लागिहाल्यो के। अनि अब बाटो यस्तो रात परिसकेको छ, समयले पनि कति बज्यो भन्दाखेरि
7:30।
7:30 है, 7:31 भइसक्यो। बाटो एकदम अँध्यारो छ। अब यहाँबाट उता चतरा साइड एकदमै डेन्जर छ, ठुलो जङ्गल, हात्तीको आक्रमण धेरै हुने एरिया।
त्यहाँ त चोर पनि लाग्छ अरे त नि।
चोरलाई ठट्टाएर आउनुपर्छ नि, चोर आयो भने भ्लगमा कैद गर्छु म, चोर आयो भने पुक्की पुग्गो दिएर।
अनि
चतरामा चोर लाग्छ अरे, अब चोरलाई पनि अब भेट्यो भने कुट्नुपर्छ। फेरि च्यानै च्यान पनि पो छ त बाटैभरि, भूत हिँ हिँ गरेर अगाडि आयो भने के गर्नु म तर राति।
त्यो अस्ति कति चोरी भएको थियो नि त त्यो चतरामा।
ल ठिक छ, अब त्यस्तो चोरी सोरी गोली मार। गाईघाट चिसापानीमा आएर खाजा पनि खाइसकेँ। अहिले चाहिँ म चिया पिउँदैछु। यति धेरै काठमाडौँ पुगेर हतार कुद्नुको अर्थ चाहिँ के छ भन्दाखेरिमा चाहिँ इलाममा एउटा नाटक मञ्चन हुन लागिरहेको छ। त्यो नाटक चाहिँ मिठो चियाको कथा, यस्तै मिठो चियाको कथा। यो मञ्चन हुने चाहिँ यही असोजको 22 गतेबाट हो। त्यसको तयारी चाहिँ एकदम तीव्र गतिमा भइराखेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ एकदम हतार हतार राति राति भए पनि फर्किनु परेछ। अब स्टेज नाटक हो, त्यसै अब नाटक मात्रै भनेर नहुने, क्यारेक्टरमा छिर्नै पऱ्यो। त्यो भएकोले गर्दा पनि बाध्यवश भएको छ। अनि त्यही भएर अब लगभग लगभग निकै रात पर्ने रहेछ इलाम पुग्दाखेरि। काठमाडौँबाट पनि अलिकति ढिलो भयो, मेडिकल गरेर हतार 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 हिँड्नुपर्ने भयो भन्दै अब म चाहिँ यहाँ चिया पिइसकेर सरर इलामतिर लाग्नेवाला छु। यात्राको क्रममा झापाको सिटी सेन्टर अथवा बिर्तामोड बजार आइपुगेको छु। समयले भन्छ 10 बजेर 10 मिनट, गियर नम्बर 1मा छ गाडी। यो तेलको ड्रमले भन्छ तेल चाहियो तेल चाहियो भन्छ कि प्रिलिक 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 गरिरहेको छ। अनि के गर्ने भन्दाखेरि म हर्क बाङ्गालाई मैले फोन गरेँ अनि गेट खोली मागेँ। इलाम पुग्ने दाउ थियो, तर लास्टमा चाहिँ खतम भइदियो क्या, यसले मलाई धोका दियो। अब पेट्रोल सिद्धियो, अब यतै बसेर बिहान पेट्रोल हालेर जानुपर्छ। आजको टार्गेट चाहिँ राजधानीबाट इलामसम्म थियो, तर त्यो चाहिँ सक्सेस हुन सकेन किनभने पेट्रोलको समस्या भयो। रातमा चाहिँ अब पेट्रोल पम्पहरू बेलैमा बन्द भइसकेको हुन्छ, अनि पेट्रोल पम्प नखुलेपछि चाहिँ बाइक कुद्ने कुरा भएन। अनि पेट्रोलको समस्या भए पछाडि चाहिँ हाम्रो हर्क बाङ्गाहरूकोमा बसाइ भयो आजको लागि चाहिँ। भोलि यहाँबाट चाहिँ इलामसम्मको यात्रा रहनेछ। लगभग लगभग राजधानीबाट हतार हतार गरेर आउने क्रममा अलिकति ढिला पनि भयो। अनि पेट्रोल कहाँबाट भने भीमा छेउमा पेट्रोल फुल ट्याङ्की नै गरेर चाहिँ हिँडेको हो, तर भीमाबाट यहाँसम्म मात्रै थाम्दो रहेछ, इमर्जेन्सी बलिरहेको छ। अनि योभन्दा फेरि उँभो गए पछाडि अनि भरे मासतिर बर्ने कन्याममा सक्यो भने बास पाइँदैन भन्ने भएर चाहिँ यहाँ हाम्रो हर्क बाङ्गाहरूकोमा अथवा भूपेनजीहरूकोमा बास बस्न निदो भयो र बसाइ पनि भयो भनौँ न। मलाई सुत्नको लागि ओछ्यानहरू अघि हालिदिइसक्नु भएको छ हर्क बाङ्गाले, अब ओछ्यानमा पसेर सुत्न मात्रै बाँकी छ। यो हतार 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 गरेर फर्कनुको रहस्य तपाईँहरूलाई अघि पनि भनिसकेँ कि हाम्रो एउटा नाटक मञ्चन हुन लागिराखेको छ, मिठो चियाको कथा। जतिजनाले हेर्दै हुनुहुन्छ यो भिडियो, आएर हाम्रो यो असोजको 22 गतेबाट मञ्चन हुने भएको छ। नजिक हुने हुने अथवा नाटक स्टेजमा प्रत्यक्ष नाटक हेर्न चाहनुहुने सबैजना आउनुहुनेछ। यो चाहिँ अहिले नै तपाईँहरूलाई चुली निम्तो। लगभग कति दिन चल्छ त्यो चाहिँ थाहा छैन, लगभग हप्ता 10 दिन क्रस हुन्छ होला। कति दिन चल्ने भन्ने कुरा चाहिँ त्यो डिटेल्स निकालिसक्नु भएको छैन, तर पनि 22 गतेबाट चाहिँ प्रदर्शन गर्ने भनेर एउटा निदो भइसकेको छ र तयारी एकदम हाम्रो तीव्र गतिमा छ। अनि त्यही भएकोले गर्दाखेरि मेरो बाँकी कामहरू अथवा मेडिकलको रिपोर्टहरू चाहिँ भूपेनजीलाई जिम्मा दिइराखेर म चाहिँ सनक्कै सरर सरक्कै फर्केर झापा आइपुगेको छु। आजको वासस्थान झापामा भयो, भोलि मात्रै इलाम निस्किनेवाला छु भन्दै पनि दुखिसकेको छ है, यात्रा चिसोको कारणले पनि होला। भन्दै अहिलेसम्म भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै सबैजनालाई झापाको बिर्तामोडबाट सबैजनालाई बाई बाई।